स्वागत छ चण्डी माता ज्ञानु लामाजीलाई। हिजो आज के गर्दै हुनुहुन्छ?
रक्षा के हो, रक्षा गर्यो, बिमारी हेऱ्यो, कोही कसलाई चाहिँ सरसल्लाह दियो, मुक्ति दिने, झगडाहरू मिलाइदिने। अनि आजकल त धेरै जस्तो मान्छेहरूको चाहिँ तनाव छ, तनावमा गएर बोलिदिने, कोहीलाई अस्पताल लगिदिने। मलाई त लकडाउन सकडाउन के पनि थाहा छैन, गइरहेको छु, मान्छेको बिरामीहरू हेरिदिने, मेरो जीवनै त्यसरी नै चलिरहेछ।
अनि कस्तो किसिमको अहिले जस्तो तपाईँ त राजनीतिक कर्मी पनि हुनुहुन्छ, धार्मिक पनि भन्नुहुन्छ, तपाईँ हो चाहिँ के?
म के हो भनेर भन्ने हो भने नि, मेरो एउटा सानो टुक्रा जग्गा थिए, त्यसले गर्दा दलालहरूको बिचमा आयो। दलालको रूपमा चाहिँ को रहेछ, राजनीतिक रहेछ। अब मलाई त थाहै छैन। मलाई चाहिँ के थाहा थियो भने राजनीतिक भनेको चाहिँ मेरो मनमा के लाग्यो, सोसियल एक्टिभिटी गर्नेहरूलाई चाहिँ के अरे पोलिटिकल भन्छ। अनि पोलिटिकल भन्ने पनि मलाई खासै थाहा थिएन कि म एउटा सोसियल वर्कर हो, किनभने म महिला संस्कृति विकास नागरिक समाजको अध्यक्ष पनि थिएँ। र त्योभन्दा अगाडि चाहिँ म के थियो भनेर भन्यो भने म सानो टुक्रा पेसा गरेर म रेस्टुरेन्ट खोलेर बसेको थिएँ। मलाई चाहिँ पर्सनल डिपेन्डेन्ट हुन गाह्रो भएपछि अनि मलाई हेल्प मेरो श्रीमानबाट त्यति नभएपछि अनि मलाई त्यहाँ साथीहरूले भने तिमी के अरे सोसियलमा ऊ गर, तिमी यहाँ सामुदायिक स्वास्थ्य सेवा परिषद छ स्वयम्भूमा, त्यहाँ आबद्ध हो, तिमीलाई त्यहाँबाट डिपेन्डेन्ट हुनलाई सजिलो हुन्छ भनेर भनेपछि त्यहाँबाट लाग्यो। त्यहाँबाट गर्दा गर्दा मिलन केन्द्र, त्यहाँबाट गर्दा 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 काका पुगे, हिन्दू विश्व हिन्दू महासङ्घमा पनि पुगे, राष्ट्र के अरे उसमा राजा के अरे प्रजातन्त्र पार्टीमा पनि पुगे, के केमा पुगे। अहिले आएर
जतिवटा पार्टीमा पुगे पनि टिकट त दिएन नि, फेरि स्वतन्त्रै हुनु पर्यो नि, किन?
अब सबै डाकै डाका। अब दिएन भन्यो भने मार्क्सवादीले दिएको, कम्युनिस्ट पार्टीले, अब मान्छे मार्ने र काट्ने पार्टीले दिएको। अब म माग्नु गएको होइन। अब कोही मान्छे लड्यो, त्यो लड्यो भन्यो भने त्यसलाई उठाउने त कोही न कोही धर्मात्मा त भइहाल्छ नि, अरूले नहेरे पनि कोही न कोही धर्मात्मा उठ्छ। त्यस्तै गरेर मलाई बाँच्न गाह्रो थियो। कारण किनभने हाम्रो सिद्धान्तमा मिल्नेहरू होडबाजी गरेर खुट्टा तानाशाही गर्ने र राजाले पनि ऊ बेलामा मान्छे चिनेन, नचिन्दाखेरि यस्तो बिजोग भयो।
अहिले राजासँग कुरा हुन्छ?
राजासँग कुरा के हुनु, म त यो फेसबुकमा अट्याचमा छु। मैले राजालाई चाहिँ, राजा हिमानी सरकारहरूलाई चाहिँ सबैलाई मैले चाहिँ उसबाट युट्युबहरूमा चाहिँ मैले मेरो आफ्नो सिद्धान्तहरू के अरे ऊ गर्छु, मेसेजिङहरू गर्छु। र त्यति मात्र नभइकन
बजारमा भएका त्यो राजा ज्ञानेन्द्र अनि युवरागी हिमानीका जुन फेस जुन अहिले आएको छ सम्पूर्ण फेक हो भन्ने कुरा छ नि आइडीहरू, तपाईँ पनि त्यसकै शिकार हुनुभयो हो?
अब म त थाहा छैन, यो संसारै शिकारमा छ, हाम्रो मात्र के शिकार, सबै शिकारमा, हाम्रो देशै शिकारभित्र छ। अरूको देशको लागि हाम्रो देश सिनो जस्तो भएको छ। कारण किनभने हाम्रो देशको राजाले अब हिक्मत गर्नुपर्छ, किनभने ऊ नारायण हो। यो देशको प्रतीकको रूपमा राजतन्त्र नै चाहिन्छ, राजा नै हुनुपर्छ। किनभने श्रीपेशको ठुलो महत्त्व छ, महिमा छ र संस्कारको प्रतीकको रूपमा सबै के अरे जातित्वहरू सबै आफ्ना आफ्नो संस्कार लिएर आएर चाहिँ के अरे सबैले चाहिँ आफ्नो आफ्नो संस्कृतिलाई संस्कारहरू सबै मिलाएर चाहिँ संस्कृति हुन्छ र त्यो संस्कृतिको रूपमा दर्शनी भएर विश्वले चिनेको विश्व ओमकार परिवार, वैदिक सनातन हिन्दू राष्ट्र ओमकार परिवारको शक्ति भनेर हिन्दू भनेर चिनेको हाम्रो देश हो। हाम्रो देश सबै जाति त आफ्नो आफ्नो संस्कार लिएर मिलेर बाँचेकोले बनेको।
ज्ञानुजी, के नेपालमा हिन्दू राष्ट्र फेरि आउँछ?
हिन्दू राष्ट्र भनेको के हो भनेको हामी जबसम्म हामी जन्मिन्छ हाम्रो संस्कार हाम्रो मेटन मेट्दैन। कारण किन हामीले मेटेर मेटिन्न, किनभने हामी तलबाट जन्मेको होइन, माथिबाट तल खसेको होइन, हुरी बतासले आएर झारेको होइन। आफूले आफूले दुःख त भोग्नै पर्छ, समस्यामा आफै तलिन हुन्छ। त्यो त आफै आफै जसलाई पर्छ चोट उसले बुझ्छ, चोट नपरेछ मान्छे चाहिँ भुक्तभोगी नभइकन, चोट नपरिकन मान्छेले भुक्तभोगी हुँदैन। जब भुक्तभोगी हुन्छ सबै कुरा बुझ्दै आएपछि मान्छेले त्यो आफसे आफ फलोअप गरिहाल्छ।
अनि जस्तो नेपालमा राज संस्था आउँछ कि आउँदैन? तपाईँ त पुरा भविष्यवाणी पनि गर्नुहुन्छ, के राजा आउँछन्?
राजा आउने एकदम कन्फर्म ग्यारेन्टेड छ, किनभने राजा पनि एउटा भगवानको शक्तिले बाँचेको हो, नर यो राजा पनि रहने थिएन। पहिला राजतन्त्र हटाउनुभन्दा अगाडि राजा राजा वीरेन्द्र हुँदाखेरि के अरे ऊ बेलामा माओवादीको सिस्टम आएको थियो र जनतालाई राजाले एकदम माया गर्थ्यो र गर्दाखेरि के भयो भन्दाखेरि मार्ने काट्ने भयो हुन थाल्यो ठाउँ ठाउँमा। अनि किन यस्तो भएको भनेर सोद्धाखेरि के भन्यो, राजा सरकार हाम्रो अब माओवादी हो सरकार भन्यो। ल बोलाउ के चाहियो भन्यो। अनि के चाहियो भन्दा बहुदल व्यवस्था चाहियो भन्यो। अब बहुदल व्यवस्था राजाले माया गर्यो। अब हामी जस्तो राजाको ठाउँमा भए म चाहिँ दिने थिएन, किन मलाई पनि बाँच्न गाह्रो हुँदाखेरि म एउटा सामाजिक त्यतिकै बनेको होइन, पैसा खुवाएर स्टेजमा मलाई चिनाएर भएको होइन। किन म चाहिँ एउटा सत्यमा छु, म अरूलाई अपराध गर्दिनँ, अरूलाई नराम्रो गर्दिनँ, अरूलाई नचाहिने बोल्दिनँ, तर म अर्काको आठ भरोसा नि बाँच्दिनँ। तर मिलेर बाँच्नुपर्छ र हामी मिलेर जिउनुपर्छ, आफ्नो काम आफै गर्नुपर्छ भन्ने छु।
होइन, तपाईँ नेपालको राजा फेरि आउँछ भन्नुहुन्छ कि भन्नुहुन्न? के हो तपाईँको धारणा चाहिँ?
राजा आउनै पर्छ, आउँछ मात्र होइन, हिक्मत नगरी केही पनि बन्दैन।
कसले गरिदिने हिक्मत?
अब राजा आफै गर्नु पर्यो, हिक्मत राजाले गर्नु पर्यो। राजाले के को आधारले गर्ने हो भने राज संस्था पनि 237 वर्ष है 47 वर्षसम्म राजकाज चलाएको छ राजाले। यो पार्टीहरूले कसैले पनि चलाएको छैन, 50 वर्ष पनि चला कि चलाएन थाहा छैन।
अब राजालाई जुरुक्कै बोकेर लगेर नारायणी राखिदिने कि तपाईँले केही, तपाईँको भविष्यवाणीले के भन्छ?
मेरो भविष्यवाणी त राजा पनि आफै पनि भोलेनाथको शक्तिले, नारायण भगवानको शक्तिले राजाको पनि ऊर्जा बढ्दै गएपछि भोलि अन्धकारको रूपमा र चाहिँ राजा पनि यसो उज्यालोको रूपमा आउन सक्छ भन्ने मेरो पनि के अरे ऊ छ।
कहिलेसम्म?
यो चाहिँ अब अहिले छिट्टै हुनुपर्छ, तर यति उति चाहिँ भन्नु मिल्दैन, किनभने के अरे छल हुन्छ। जस्तो शिवजीलाई पनि के अरे राक्षसले उसको तपस्याहरू तपहरू भङ्ग गर्नुको लागि उसले केटीको रूप लिएर उसको तपस्या त्रिपुरा सुन्दरी परीभन्दा पनि कम नभइकन आउँदाखेरि उसको तपस्या भङ्ग गर्यो, तर पनि उसले सिद्ध गरेको अब राजा आफ्नो मुडमा हुनुहुन्छ, अर्काको मुडमा होइन, आफ्नो मुडमा हुनुहुन्छ।
के राजा तपस्यामा हुनुहुन्छ अहिले?
कारण मैले त राजालाई भने चाहिँ हिक्मत गर राजा, हिक्मत गर, हिक्मत नगरी हुँदैन, हिक्मत गर।
तपाईँले चाहिँ के सुझाव दिइरहनु भएको छ त राजालाई?
अब दोहोरो बोल्नै दिँदैन, बोल्ने मान्छे छैन, त्यही जन्म सबमा यताउता जाने हो। महाराज मेरो नाम ज्ञानु लामा हो, म अहिले शक्तिले जीवित छु, ज्वालादेवी चण्डी माता हो भने हुन्छ हुन्छ भने चिनेछ। तर के गर्ने, राजालाई पनि के अरे आकाशमा पनि सूर्यलाई पनि ग्रहण लाग्छ। हामी पृथ्वीमा मृत्युलोकमा जन्मेका व्यक्तिहरूले हामीले मान्छौँ नि होइन, देवतालाई पनि दुःख हुन्छ, कष्ट हुन्छ। त्यसै गरेर राजालाई पनि दुःख नहोला भन्ने छैन, ऊ पनि एउटा देवताको अवतार हो। तर के हुन्छ, शक्तिको रूपमा प्रकट हुनु पर्यो कि। अब प्रकट हुने कसरी जनता बुझ्ने छैन। हाम्रो जुन राजा चाहिन्छ भन्नेहरू सबै तोछार र मछार भएको हुनाले राजालाई चाहिँ अलिकति समस्या छ।
प्रत्येक ढोका ढोकामा राजावादी छन् होइन?
ढोकामा होइन, यो देशै राजावादी हो, कहाँको ढोकाको कुरा गर्नु, यो देशको माटो नै राजाको हो। कारण किनभने राजा भनेको एउटा नारायणको रूपमा हो र कर्मको रूपमा राजनैतिक पार्टी छोराको रूपमा आएको हो र हाम्रो राम श्याम हरि भने जस्तै।
ज्ञानुजी, अब अलिकति प्रसङ्ग बदलौँ।
बदल।
तपाईँले जुन किसिमले देखाउनु भएको थियो नि पानी पारेर, अनि अब अहिले यस्तो घाम टन्टलापुर घाम छ, तपाईँ अहिले के भन्नुहुन्छ?
अब यस्तो पानी पार्ने भए पार्न सक्छ होइन, रोक्ने भए रोक्न सक्छ होइन। तर मेरो भनाइ अब जतिखेर नि पानी पार्ने र रोक्ने के गरौँ भन्ने भावना, किनभने अब नेपालले के अरे मानव चोलाहरूले के गरेछ, धेरै बच्चा जन्मेर जन्मेर संसार मान्छेले ढाक्यो। त्यही माथि भित्र हाम्रो 3 करोड
पानी पर्ने बेलामा मात्र पारिदिने हो कि अरू बेला नि पारिदिनुहुन्छ?
अरू बेला नि पार्ने त त्यस्तो नि, पार्नु पर्यो भने पार्ने हो, नपार्ने हो,
अहिले के गर्ने, यो घाम लागिरहेछ, हामी त गर्मीमा छौँ, तपाईँ पनि पसिना काटिरहनु भएको छ, पारिदिनुहुन्छ त?
परिहाल्छ। यस्तो नि अब अहिले आफै पर्छ, अहिले सिजनै बनाएछ। कारण why the season is needed for the what world भन्यो भने, why the season is needed for the nation and for the world, संसारलाई किन चाहिँ सिजन चाहियो भन्ने कुरा भन्यो भने तपाईँको अन्न पानीको शरीर हो। अब मैले भने हजुरले अहिले सोध्नु भएको बडो राम्रो प्रश्न हो। मैले तपाईँलाई अहिले पानी पार्ने पानी रोक्ने मान्छेलाई उत्साह लाग्छ, हेर्नु मन लाग्छ। तर के भने अब संसारमा मानवको कुरा त छोडिदिनु, नेपालभित्रमा त 3 करोड चाहन्छु नि त जनतै छ अलिकति।
होइन, मैले चण्डी माताको शक्तिको परीक्षा भन्दा पनि तपाईँका भक्तहरूले पनि हेर्ने चाहना राख्छन् नि, मैले त्यही भएर भनेको।
ए हजुर देखाइसक्यो, कति देखाउनु, बच्चा जन्माउनु भने घरिघरि जन्माएको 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 आमा पनि लिथ्रिक्क हुन्छ नि त।
अब फेरि आज हेरौँ न,
अनि त्यो बच्चालाई पाल्नु पर्ने आमै सडकमा गयो भने त्यो बच्चा टुरा हुन्छ। त्यसैले सिजनमा थाकेको होइन, कहिले थाक्नु, थाक्दैन, कहिले पनि थाक्दैन चण्डी माता।
चण्डी माता थाकेको होइन? अन्त बच्चा जन्मिने कुरासँग लानुभयो के चण्डी माता बच्चा जन्माएर थाक्न लागेको हो?
कारण किन अब धरती नै थाकेको अवस्थामा छ, बिहोसको रूपमा धरतीलाई नै पारिरहेछ। म त आकाश जस्तो अटल भएर आएका छु।
आकाश जस्तो अटल भएर आइराखेको छु म। अनि पो म त जीवित छु। त्यतिकै धरतीको रूपमा मात्र भए भए त म त खतम भइसक्यो त उहिले जमानामै। किन शक्तिले म जीवित छु, रक्षा गरेर कृपालुको रूपमा म जीवनलाई चलाइराखेको छु, ताकि भक्तहरूलाई कृपा गरेर जीवन जिइरहेको छु। पानी पार्ने रोक्ने भनेको सिजन अन्तर्गत ऊ गरेको छ। ठिकै छ, पानी पार्नु पऱ्यो भने पानी पार्नेमा के टेन्सनको कुरा छ तपाईँको कुरा, तर मलाई टाइम लाग्छ
ल हेरौँ न कति बेर,
20 मिनट।
अनि त्यो त हेरौँला अहिले। जस्तो अर्को कुरा चाहिँ यहाँसँग कुरा गर्न खोजेको, नेपालमा यतिखेर धर्ममा विभिन्न किसिमका वितण्डाहरू मच्केको छ होइन, अनि नेताहरूमा पनि बुद्धि आएको छैन। माताको विचारमा चाहिँ नेताहरूलाई के कारणले चाहिँ बुद्धि नआएको?
यो नेता मान्छे मार्ने नेतै होइन भने नेतै होइन। नपुंसकलाई छोरा भन्छ, छोरी भन्छ, केटाबाट केटी बनेकोलाई कहीँ त्यसलाई छोरी भन्छ। जन्मसिद्ध नै छोरीको चोला लिएर जन्मेर आएकोलाई चाहिँ छोरी भन्छ, जन्मसिद्ध चोला लिएर केटाको चोला लिएर आएकोलाई नर भन्छ, त्यो पछि गएर बनेकोलाई त नपुंसक भन्छ। यी नेताहरू त नपुंसक हो नि, यिनीहरू के पनि होइन, केही जान्दैन यिनीहरू। किन जान्दैन भनेर भन्ने हो भने यिनीहरूले राज्य भने समाज, what is the meaning of social? They don't know about the social. How they can be the leader of the nation? How? There is lots of public of Nepal, public in Nepal. They have to look about the public.
पब्लिकको रोजाइमा त यिनीहरू नै छन् नि,
Public. Public भेडा भयो त्यसपछि के गर्नु त? पब्लिक भेडा भयो, अब पब्लिकले कुरा बुझ्दैन। आमा बाउ मिल्यो, बच्चा जन्म्यो, अनि आमा बाउ मारामार गर्यो, बाउले सके आमालाई काट्ने, आमा सके बाउलाई काट्ने, अनि ऊ त बच्चा सडकमा, अनि अर्कोले टपक्क टिप्छ भरे होस आउँदा बच्चै भेट्दैन। यस्तो अवस्था नेपालमा छ। अब के भन्नु, अब पब्लिक त बुद्धि नै छैन। कारण किनभने बाउ आमाले, आमा बाउले कुनै पनि केटा मान्छेले केटी मान्छे लिँदाखेरि उसले पाल्नु सक्छ सक्दैन, यो केटी ल्याउने मेरो जीवन राम्रो हुन्छ कि हुँदैन, मैले मेरो अभिभार निभाउन सक्छ सक्दैन, त्यो बुझ्नु पर्यो। र दुईजनाको चाहनाबाट बच्चा जन्मिन्छ।
भनेपछि नेताहरू सबै नपुंसक हो तपाईँको भनाइअनुसार।
नपुग्छ त अनि के भएको छ र के गरेको छ देशको? लिपुलीको जग्गा त्यतिकै खाएको हो र यिनीहरूकै कमी कमजोरले खाएको त्यतिकै खान्छ। हामीलाई पनि एक्लै देखेर मेरो सम्पत्तिहरू सबै खायो र मेरो बोलीमा बोली मिलाउने भएन र रिस डाह गर्ने मान्छे धेरै निस्किँदाखेरि म चाहिँ जीवितमा मृतक जस्तो भयो। आइज मलाई मार्नु भनेर भन्यो, हामी जस्ता सत्य मान्छेलाई मार्न अनि पो हामी चाहिँ महान व्यक्ति बन्छौँ। होइन भने यी नपुंसक नेताहरू यो देशमा केही वर्षको लागि यो पार्टीहरू चाहिँ कोल्याप्स हुनु पर्यो, यो यिनीहरू सबै कोल्याप्सको रूपमा बस्नुपर्छ। किनभने
माताश्री, तपाईँको सम्पत्ति खाने भन्ने बित्तिकै त एकदम आँटिलो मान्छे चाहियो, अनि को हो त्यो त्यस्तो तपाईँको यस्तो यस्तो गरिरहनु भएका माताश्रीको सम्पत्ति खाने मान्छे नाम भन्न मिल्छ?
अब देशै खाइराखेको छ, अब मेरो सम्पत्तिको के कुरा हो? देशै त खाइराखेको छ। ए यो राजनीतिक पार्टीका नेताहरू सबै खन्चुवा हुन्, घिचुवा हुन् यिनीहरू। यिनीहरूले देशको लागि केही गर्दैनन्। खालि यिनीहरू राजनीतिक पार्टीको रूपमा आउने, ऊ छोरा जन्म्यो बुहारीलाई ठिक्क, छोरी जन्म्यो ज्वाइँलाई ठिक्क भने जस्तो भयो। अब बुढा ऊ त केटी लिएर हिँड्ने, आमा रुएर बस्ने, यस्तो अवस्था देशको भएको छ। अब तपाईँ भन्नुहोस् त, मेरो सम्पत्ति मात्र हो र मेरो देशको पनि सम्पत्ति खाइराखेका छन्। कारण किनभने मेरो देशका शोषक डाका राजनीतिक पार्टीका रूपमा आएका नेताहरू, यिनीहरूलाई बसमा चुर गर्नुपर्दछ। यिनीहरूलाई नमारिकन हुँदैन, फाँसी दिनुपर्छ यिनीहरूलाई। मलाई धेरै टेन्सन भइसक्यो कि मलाई मार कि यिनीहरूलाई ठिक पार। आइज जनता हो, कति बुद्धिविहीन भएर हिँड्छ, कति बुद्धिमा गोबर भरेर हिँड्छ। गोबर भरे त चोखो हुन्छ, गु भरेर बस्यो किन पेटमा गु हाल्नुपर्ने, दिमागमा गु हालेर बसेको? दिमाग खुलाउनु पर्यो, राजतन्त्र ल्याउनु पर्यो, धर्म निरपेक्ष घटाएर सत्कर्ममा सत्मार्गमा हामी बाँच्न पर्छ। यी दलालीहरू मलाई रुवाउने पापीहरू त हामी मान्छेलाई रुवाउने कुकुरले रुवाउँदैन, चराचुरुङ्गीले रुवाउँदैन, वस्तुले रुवाउँदैन, हामीलाई मानवले नै रुवाउँछ। त्यस्तै गरेर मलाई रुवाउने पनि मेरै आफ्नै गोत्राका, मेरा आमाका दिदीका बच्चाहरूले मान्छे लगाइरहेछ। अनि लगाउँदाखेरि बाहिरका मान्छे लागे र त्यति मात्र नभइकन फेरि मेरो सिद्धान्त मिल्नेहरूले पनि हामी जस्ता व्यक्तिहरूको चाहिँ मूल्याङ्कन नगर्दाखेरि अहिले आएर हाम्रो सिद्धान्तलाई चाहिँ खाडलमा पारेर अहिले भ्रष्टाचारीहरूको सिद्धान्तलाई चाहिँ अटल बनाएर अहिले मान्छे काट्ने, टाउको काट्ने, सुटकेसमा हाल्ने, झोलामा बोक्ने यस्तो अवस्था भएको छ। यो यत्तिकै भ्रष्टाचार भएको छ। यो जति पनि त्यो मात्र हो र कुङ्गा शेर्पा भन्ने छन्, सबै राष्ट्रवादीको नाममा आएका छन्।
कुङ्गा शेर्पा, उसको 3वटा नाम छ, कुङ्गा शेर्पा, राजकुमार शेर्पा, ngवाङ शेर्पा, एउटै व्यक्तिको 3वटा नाम छ। र त्यसलाई मैले कहाँबाट चिनेको भने लिग नेपाल शान्ति एकता पार्टीको एउटा घनेन्द्र बस्नेत उसलाई चिनेको, उसको मार्फत आएको हो। र त्यो उसले मलाई महिलाको लिडरसिप दिन्छु भन्यो, पछि मेरो पीडा छ भन्यो, भरे त चेली चेली भन्यो, अनि मलाई हेल्प गरे जस्तो गर्यो, भरे पछि उठाएपछि दिनु परिहाल्छ भन्दाखेरि अनि मेरो कति 1.5 लाख सबै खत्तम पारेर मलाई नैतिक आचरण पनि प्रधान बनाउन अगाडि बढ्न खोजेको थियो। त्यति मात्र नभइकन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो जस्तो जीवन मेरो देशको बनाइरहेछ, जस्तो मेरो हालत बनाएछ, मेरो देशको नागरिक र महिमालाई बिजोग बनाइराखेका छ, जस्तो मलाई चाहिँ पलायन बनाएर मेरो इतिहास र मेरो जुन सङ्घर्षलाई पलायन बनाएका छन्, मेरो देशको संस्कार र प्रकृतिको शक्तिलाई बिजोग बनाएका छन्।
यसलाई तपाईँले जोगाउन के गर्नुपर्छ माताश्री?
कसलाई
अब नेपालमा हिन्दू राष्ट्र ल्याउनको लागि तपाईँले यसरी आक्रोश गरिरहने कि अरू पनि केही गर्दै हुनुहुन्छ?
मैले त गरिराखेको छु, म त बिरामी पुग्छु, म तपाईँलाई म पूजा गर्न सिकाउँछु सबैलाई। तिमी पितृ पूजा गर, तिमी चाहिँ दान धर्म गर, ग्रह शान्ति गर भनेर सिकाइराख्छु र देवी देवतालाई मान भनेर भन्छु। कतिपयले ग्रह भन्ने कुरा नि बुझेको हुँदैन, कति पितृ भनेको नि थाहा छैन।
तपाईँलाई मैले अर्को कुरा पनि सोधेँ यतिखेर माताश्री, तपाईँलाई यो कुरा भनिरहँदा यतिखेर प्रधानमन्त्री बिरामी हुनुहुन्छ नि, हाम्रो देशको प्रधानमन्त्री होइन? प्रधानमन्त्रीको बारेमा तपाईँको भविष्यवाणी के? प्रधानमन्त्रीको अहिले यो ट्रान्सफर्म गर्ने बित्तिकै उहाँ सफल हुनुहुन्छ कि अब के हुन्छ?
हुँदैन हुँदैन, त्यो त पापी भइसक्यो, त्यो त पापी भइसक्यो, त्यो हुँदैन। अब त्यो अलिक वर्ष बाँच्छ, त्यहाँबाट त शिथिल हुन्छ, त्यो रहनुलाई गाह्रो छ, यो संसारमा रहनुलाई नै गाह्रो छ। यो ग्यारेन्टी हो, यो ग्यारेन्टी, यो धेरै बेर पनि लाग्दैन, धेरै समय पनि छैन, धेरै नजिक नजिक अवस्थामा आएको छ। तर हिक्मत चाहिँ अति नै गरेको छ, नगरेको होइन, त्यसलाई धन्यवाद। तर शरीरले दिँदैन, किनभने सबैको आँसु बोकेको छ। कम्युनिस्ट पार्टी भनेको अपराध गरेर धर्म पनि मान्दैन, देउता पनि मान्दैन। तर मलाई चाहिँ कम्युनिस्ट पार्टी भन्दैमा धर्म र त्यो नमान्ने होइन, उनीहरूको सिद्धान्तमा चाहिँ नमान्ने रहेछ। तर जसले मलाई टिकट दियो हेमन्त विशी, उसले चाहिँ भित्र रूपमा चाहिँ देउता मान्छ, उसले भगवान मान्छ।
तपाईँलाई टिकट दिएको मान्छे कम्युनिस्ट हुने बित्तिकै हिन्दू राष्ट्रको पक्ष, टिकट नदिए भए त्यो हिन्दू राष्ट्र विरोधी हो।
कारण किन यता सुन्नु, दिएर होइन, मलाई अचानक दिएको हो नि त, अचानक दिएको नि। कारण किन उनीहरूको मनभित्र त देउता छ नि त, हाम्रो देशको देउता हामीले मान्नुपर्छ, हाम्रो चाहिँ संस्कार छ, हामी त्यतिकै आकाशबाट झरेको होइन, तलबाट उम्रेको होइन, वायुले झारेको होइन, हुरी बतासले भन्ने कुरा उनीहरूलाई अनुभव छ नि। कारण किन उनीहरू धार्मिक मान्छे हो नि, उनीहरू कम्युनिस्टमा खोले पनि के भयो, उनीहरू धार्मिक मान्छे हो। कारण किनभने सिद्धान्त पो, अब एउटाले एउटाले खुट्टा नतानिकन माथि जाँदैन नेपालमा, त्यही भएर त मारामार गरेर टाउको एकातिर, खुट्टा अर्कोतिर, कोही अङ्ग चाहिँ सुर्केसतिर भएको कारणै त्यही।
यस्तो अपराध बढिरहेछ। ज्ञानु माता, चण्डी माता, ज्वालादेवी माता, के भन्नुहुन्छ, के भन्नुहुन्छ त?
ज्वालादेवी चण्डी समाजसेवी नेत्री हो। म त भन्छु यो सत्ता चेन्ज नभइकन नेपालमा शान्ति ग्यारेन्टी हुँदैन। कारण किनभने प्रशासन पनि एउटा अपराधीको रूपमा फसिसक्यो, अपराधीको रूपमा फसिसक्यो। कारण किनभने सत्य प्रशासन, जो सत्य प्रशासन छ उनीहरूलाई दुःख छ, जो चाहिँ सत्तामा छ उनीहरूलाई राजनीतिको दबाब छ, राजनीतिको दबाब भएपछि
अब मैले अर्को चण्डी माता, विदेशमा रहनुहुने तपाईँलाई हेरिरहनु हुनेले तपाईँले भन्नुपर्दा उहाँहरूले उनीहरूकै बुझ्ने भाषामा के भन्नुहुन्छ?
म चाहिँ भन्छु बाँच बचाऊ बाँच्न देऊ भन्ने सिद्धान्तमा नै म उठेको हो। मलाई बाध्यताले म आत्महत्या गर्न सकेन, म मर्नु पनि सकेन। म शरीरभित्र प्राण भएको प्राणीको रूपमा मानिसको चोला हो र नारीको स्वरूप हो र म यसमा अहिले अटल रहिरहेको छु र दर्शनी देवीको रूपमा म शक्तिले जीवित भएको छु। चोलाको चाहिँ मेरो कसैले चिनाएको होइन, मेरो शक्तिले चिनाएको। र म भन्छु हिक्मत गऱ्यो भने कोही नभने कर्म गर्दा गर्दा कोही अबुझको रूपमा चाहिँ आफन्त हुन्छ होइन, कोही अबुझको रूपमा साथीभाइ हुन्छ, तर पनि हामी आफैले बुझेर त्यसलाई कसरी लाइनमा लाउने, एकचोटि सहने, दुईचोटि सहने, तिनचोटि सहने, तिनचोटि पालमा चाहिँ त्यसलाई च्यालेन्ज लिनुपर्छ। र मैले पनि त्यसै गरेर जीवन जिएछु। हिक्मत गर्नु, आँट गर्नु, हरेस कहिले पनि नखानु, आत्महत्या कहिले पनि नगर्नुहोस्।
हस् त चण्डी माता, समय र सन्दर्भको लागि यहाँलाई धन्यवाद।
हजुर, हाम्रो हिन्दू राष्ट्र कायम गर्नुपर्छ। Why the nation, how the nation can be the peace, how the nation can be the peace. I want to tell you, if the king is of the country of Nepal is already finished, because political leader is like a son, but they are very rubbish. हाम्रो छोरा, हामीले बच्चा पायो, त्यो बच्चा घाँटी निचाएर फालिदिएपछि त्यो बच्चा हुन्छ? हुँदैन नि।
त्यो राजनीतिक पोलिटिकल अहिले चाहिँ केही वर्षको लागि उनीहरूलाई चाहिँ सेलाएर कर्मचारीमा पनि छानबिन गरेर को कस्तो छ भनेर र प्रशासनलाई चाहिँ कडा ढङ्गबाट चलाउने गरेपछि अनि देशमा राम्रो हुन्छ। तर आर्मी शासन लगाउनै पर्छ र प्रशासनमा पनि अपराधी छन्, त्योलाई पनि त्यो भित्रकोले चाहिँ ठिक पारेर देशको इज्जत गरिमा बढाइदिनु होला। र मेरो पनि पापीहरू छन्, त्यसलाई पनि तपाईँहरू दीपक काइस्थ भन्नेहरू छन्, मेरो आफ्नो ठुली आमाको छोराहरू, मेरो देशको पनि को, मेरो देशको देशमा जन्मेका नागरिकहरू, मेरो देशमा जन्मेका नागरिकहरूले देशलाई बिगारिरहेछ, मेरो देशमा जन्मेका नागरिकहरूले मेरो देश बिगारिरहेछ, मेरो देशको इतिहास र संस्कारलाई पार्टीको रूपमा आएर चाहिँ नागरिक लिएर पार्टीको रूपमा आएर नेपालको सिटिजन हो भनेर नेता बनेर आएर पार्लियामेन्टमा बसेर चाहिँ देशको इतिहास र संस्कारलाई डमाडोल पारेर राजाको मात्र विरोध गरेर राजाको मात्र विरोध आफ्नो पनि इज्जत सोच्छ न, अर्काको मात्र के सोच्ने?
हस्, समयका लागि यहाँलाई धन्यवाद।
त्यसैले live a life with happiness, don't make others, don't blame to others, make peace in Nepal. The Nepal is a divine power, it's living with the country of temple country. Okay, bye bye, see you.
गरेँ नि।